मैले दलित शब्द मन नपर्ने, यो चाहिँ मलाई सुरुदेखि नै मन नपर्ने मान्छे हो म। त्यसै कारणले गर्दाखेरि म विगतमा पञ्चायती व्यवस्था पनि मलाई यो दलित शब्द मन नपरेको कारणले गर्दा मैले पञ्चायतका शासकहरूसँग अलिकति कुराहरू अगाडि बढाएँ। बढाउँदाखेरि त्यतिखेर पनि मलाई कुटपिट गर्ने कामहरू गरियो, ममाथि जेजेती गर्ने कामहरू गरियो।
हजुर, त्यो ठ्याक्कै कति साल?
आज म दलित भएकै कारणले मैले कुटाइ खानु परेको हो। आँगनमा बसेर खानु पर्थ्यो बाहुन छेत्रीले दिएका कुराहरू। हाम्रो बाबुबाजेले यति त्यस्ता समस्याहरू भोगेर आए। मलाई त्यो बाउ, मेरो बाउ चाहिँ, म बाउसँग जान्थेँ, पर आँगनमा काठको पिरा ओछ्याएर खाएको देख्दा मलाई साह्रै रिस उठेर आउँथ्यो।
हजुर, झन् जस्तो लाग्ने
हामी त के कुकुर हौँ कि के जटिल समस्या अगाडि बढ्ने रहेछ भन्ने कुराहरू मैले देखेँ। किनभने पञ्चायती व्यवस्थामा त संविधानमा त लेखिएको थिएन होला जस्तो मलाई लाग्यो। तर बहुदल आएपछि हामीलाई लगेर, हाम्रो जाति चाहिँ लगेर संविधानमै लेखिदिने कुराहरू भए।
भने संविधानमै चाहिँ दलित लेखियो।
अनि त्यो सङ्गठनभित्र बसेर केही वर्ष काम गरेँ। काम गर्दाखेरि त्यहाँ पनि सानो जातले नेता गरेको के काम लाग्छ यो भन्ने खालको सोच विचार चाहिँ बाहुन छेत्रीको प्रशस्त आउँथ्यो ममाथि। कोही डर लाग्दो रहेछ त्यहाँभित्र, झन् यस्तो छ कम्युनिस्टहरूभित्र भनेर के साध्य फर्केर हेर्दाखेरि आँसु आउँछ, आफ्नो खुट्टामा आफैले बन्चरो हाने जस्तो लाग्छ अहिले।
कोही व्यक्तिले
कम्युनिस्टहरू खोजी गर्दाखेरि त त्यहाँभित्र दलितै भेटिनँ मैले, होइन, त्यहाँभित्र त दलितै भेटिनँ। अनि दलित नभेटेको कारणले गर्दा म ठुलो छाती बनाएँ त्यतिखेर, म खुसी भएँ। अब दलित शब्द यही ठाउँबाट अन्त्य हुन्छ भन्ने खालको चाहिँ मैले एउटा अठोट गरेँ। अनि मङ्गल नेसनल अर्गनाइजेसनभित्र दलित क्रान्ति कसैले गरेकै छैन।
काम गर्दै आएँ।
दलितको झोला बोकेर अनि चाहिँ बाहुनहरूको चाहिँ एउटा चाहिँ संरक्षण भएर अनि केही नेताहरू बनेर अनि माथि पुगेर यहाँ लगभग 70 लाख जति दलितहरूलाई चाहिँ बिक्री गरेर आफ्ना सम्पत्ति कमाएर घरबारी जोडेर अनि आफ्ना छोराछोरी विदेशतिर पढाएर अनि आज प्रशस्त कमाएर चाहिँ बाहुन छेत्रीको नजरभित्र बसेर अनि हामीले चाहिँ दलितको धेरै काम गरेको छौँ भन्ने एउटा दलित फटा नेताहरू छन्।
आदरणीय दर्शकवृन्द, अस्तित्वको खोज अनलाइनमा यहाँलाई हार्दिक स्वागत छ। म सागर। आज मसँग कुराकानीको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनका झापा जिल्ला सभाका सदस्य मान बहादुर बराइली हुनुहुन्छ। आज म उहाँसँग मङ्गोल नेसनल अर्गनाइजेसनको केही साङ्गठनिक विषयहरूमा र उहाँको विगतको केही पृष्ठभूमि र वर्तमानको केही पृष्ठभूमिहरूको पाटामा रहेर यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनको अहिलेको झापा जिल्ला सभाको चाहिँ जिल्ला सदस्य भएर कार्यरत हुनुहुन्छ। यो मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ कहिलेदेखि के कसरी आबद्ध हुनुभयो?
यो मङ्गल नेसनल अर्गनाइजेसनमा मेरो जीवन चाहिँ सुरुवात भएको चाहिँ लगभग लगभग 4 वर्ष पुरा भइसक्यो।
हजुर,
मङ्गल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनुको पनि मेरो एउटा ठुलो एउटा कारण छ, समस्या छ।
बताइदिनुहोस् कृपया। हजुर।
म समस्यासँग लड्दै आएको कारणले गर्दाखेरि म विगतमा मेरा धेरै समस्याहरूसँग लड्दै आएँ। म विशेष गरिकन म यो दलित शब्द मलाई मन नपर्ने व्यक्ति हुँ म।
हजुर।
यो दलित शब्द मन नपरेको मैले धेरै वर्ष, मैले लगभग लगभग 30-35 वर्ष भयो मैले दलित शब्द मन नपर्ने, यो चाहिँ मलाई सुरुदेखि नै मन नपर्ने मान्छे हुँ म। त्यसै कारणले गर्दाखेरि म विगतमा पञ्चायती व्यवस्था पनि मलाई यो दलित शब्द मन नपरेको कारणले गर्दा मैले पञ्चायतका शासकहरूसँग अलिकति कुराहरू अगाडि बढाएँ। बढाउँदाखेरि त्यतिखेर पनि मलाई कुटपिट गर्ने कामहरू गरियो, ममाथि जेजेती गर्ने कामहरू गरियो।
हजुर, त्यो ठ्याक्कै कति सालको कुरा?
लगभग 36-37 सालको कुराहरू हुन्।
ए, के विषयमा?
त्यो सुरुवात भएको 37 साल हो मेरो, त्यो 43 सालको कुराहरू, त्यो चाहिँ अलिक कुटपिट भएको कारण चाहिँ 43 सालका कुराहरू हुन्।
हजुर हजुर हजुर।
आज म दलित भएकै कारणले मैले कुटाइ खानु परेको हो। अनि त्यसले गर्दाखेरि
जस्तो त्यो कुटाइ खानुको होइन, तपाईँहरूको झगडा भयो भन्नुभयो, त्यसको विशेष कारणहरू चाहिँ केही थियो कि त्यस्तो केही वाद विवादहरू भएको थियो कि?
वाद विवाद केही पनि होइन, मलाई त्यही दलित शब्द मन नपरेको विषयहरू म हरेक ठाउँमा उठाइराखेको हुन्थेँ।
हजुर।
त्यसै कारणले गर्दा ती शासकहरूलाई, ती बाहुन क्षेत्रीयहरूलाई त्यतिखेर मन पर्दैन थियो। त्यतिखेरको अवस्था भनेको धेरै डरलाग्दो थियो। जुन जुन मान्छेले त्यो कुराहरू उठाउन पनि सक्दैन थियो त्यतिखेर। तर मैले उठाउँदाखेरि मैले धेरै समस्याहरू भोग्नु पर्यो।
जस्तो हजुर,
म दानाबारीबाट पनि बसाइँ आउनुपर्ने अवस्था भयो। म त्यहाँनिर टिक्नु नसकेँ।
तपाईँको पहिलाको बसोबास चाहिँ दानाबारीमा।
दानाबारी हो, अनि दानाबारीकै घटना हो।
हजुर, यो घटना पनि ती दानाबारीको कि? ए, जस्तो तपाईँ आजभन्दा 30-35 वर्ष अगाडि नै यो दलित शब्दको चाहिँ विरोध गर्दै आएको व्यक्ति भनेर भन्नुभयो आफूलाई, होइन? यो दलित भन्ने शब्दको अर्थ, यसको असरको बारेमा चाहिँ भनेपछि तपाईँलाई विगतको समयदेखि नै विस्तृत रूपमा जानकारी थियो।
थियो। मलाई मन नपर्ने चाहिँ मलाई सुरुदेखि नै हो।
त्यो ठ्याक्कै के कारणले मन परेन त्यो पनि?
त्यसले गर्दा त्यस कारणले यो छुवाछुत भेदभावको कारणले गर्दाखेरि, आज छुवाछुत र भेदभावको कारणले गर्दा त्यतिखेर त अब सिधा दैलोमा दलितहरू बस्नु हुँदैन थियो, आँगनमा बसेर खानु पर्थ्यो। बाहुन छेत्रीले दिएका कुराहरू हाम्रो बाबुबाजेले यति त्यस्ता समस्याहरू भोगेर आए। मलाई त्यो बाउ, मेरो बाउ चाहिँ, म बाउसँग जान्थेँ, पर आँगनमा काठको पिरा ओछ्याएर खाएको देख्दा मलाई साह्रै रिस उठेर आउँथ्यो।
हजुर।
हामी त के कुकुर हौँ कि क्या हो जस्तो लाग्थ्यो क्या मलाई, एकदम मलाई त्यस्तो। मैले बाउलाई बाटोमा हिँड्दाखेरि भन्थेँ, किन बाउ हामीलाई यस्तो साह्रो सिक्वामा बसेर त कमसेकम खान दिएको भए हुन्थ्यो, आँगनमै बस्नुपर्छ भने के चाहिँ हो बाउ भनेर भन्दाखेरि, ए मलाई बाहुन छेत्रीको जातै त्यस्तै हो, उहिलेदेखि अब भोगेर आएको, के गर्नु, अब यसको प्रतिकार गर्नु सकिँदैन केटा, छोड्दे, जस्तो चल्छ त्यस्तै हुन्छ, चल्छ भनेर भन्नुहुन्थ्यो बुवाले पनि मलाई। अनि त्यसैको विषयले मलाई मन पर्दैन थियो। मैले यो टिका सिका लाउने कामहरू यता त्यता पनि मैले सुरुदेखि गर्दिनँ थिएँ। म यो हिन्दूवाद मलाई सुरुदेखि नै मन नपर्ने, अनि यो जातीय भेदभाव मलाई भन्दै मन नपर्ने मान्छे हो म। त्यसै कारणले गर्दाखेरि म पछि आएर 47-48 सालमा पनि आशा गऱ्यौँ हामीले, मैले पनि धेरै आशा गरेँ, तर त्यो आशा फेरि पनि बहुदलीय व्यवस्था आयो अनि धेरै आशा गरियो, हाम्रो समस्याहरू चाहिँ पुरा हुन्छ कि भन्ने खालको आशा गरियो।
भने त्यो बहुदलीय व्यवस्था आए सँगसँगै
तर एक दुई वर्षमै मलाई देखिहालेँ त्यहाँ समस्या हाम्रो पुरा हुँदैन, झन् जटिल समस्या अगाडि बढ्ने रहेछ भन्ने कुराहरू मैले देखेँ। किनभने पञ्चायती व्यवस्थामा त संविधानमा त लेखिएको थिएन होला जस्तो मलाई लाग्यो, तर बहुदल आएपछि हामीलाई लगेर हाम्रो जाति चाहिँ लगेर संविधानमै लेखिदिने कुराहरू भए अनि दलित लेखियो।
भने संविधानमै चाहिँ दलित लेखियो।
त्यस कारणले गर्दाखेरि अब झन् लड्न नसक्ने अवस्था भइसकेपछि त्यस पछाडि आइयो। आउँदै आउँदै जाँदाखेरि अनि माओवादीमा पनि केही स्वच्छ विचारहरू जस्तो लाग्यो, अनि त्यहाँबाट पो दलितको समस्या चाहिँ हल हुन्छ कि जस्तो लाग्यो। अनि म सुन्थेँ कति दलितहरूको घर, बाहुनहरूको घरमा चाहिँ दलितहरूलाई कुटेर पसाएको, बाहुनहरूलाई कुटेर पसाएको त्यस्तो के सुन्थेँ। अनि वास्तवमा चाहिँ यो ठिकै हो कि क्या हो जस्तो मलाई लाग्यो। अनि त्यहाँ पनि मैले धेरै काम गरेँ। मैले 8 वर्ष काम गर्दाखेरि त्यहाँ पनि दलित जनजाति र विभाजनका कुराहरू आएर त्यहाँ विभिन्न मोर्चाहरू बनाउने काम भयो। त्यो काम गर्दाखेरि मलाई फेरि पनि मलाई मन परेन त्यहाँनिर, मलाई धेरै दुःख लाग्यो। अब यो कसै गर्दाखेरि पनि यो हट्ने रहेनछ। अब माओवादीले के भनेको थियो भने यो संविधानै फेरबदल हुन्छ, यी सबै कुरा फेरबदल हुन्छ, आज दलित भनेर भोलि दलितको शब्दहरू हट्नेछ भन्ने खालको एउटा सोच विचारहरू ल्याएको थिए। तर त्यो कुराहरू पुरा हुन सकेन। लास्टमा गएर फेरि पनि दलितैको सङ्गठन बनाउने कामहरू भयो। त्यो सङ्गठनमा म आबद्ध हुन सकिनँ। नसकेको कारणले मलाई यो पार्टी विरोधी हो भन्ने खालको चाहिँ एउटा सोच विचारले मलाई कारवाही गर्ने कामहरू गरियो। तर म खुसी लाग्यो फेरि मलाई, वास्तवमा धेरै खुसी भएँ।
हजुर।
मलाई जब कारवाही गरियो अनि म खुसी भएँ। अनि फेरि पनि अब बाँच्ने उपाय नभएको कारणले म फेरि पनि फर्केर आएर म एमालेको सङ्गठनभित्र बसेर केही वर्ष काम गरेँ। काम गर्दाखेरि त्यहाँ पनि सानो जातले नेता गरेको के काम लाग्छ यो भन्ने खालको सोच विचार चाहिँ बाहुन छेत्रीको प्रशस्त आउँथ्यो म माथि। कोही व्यक्तिहरूले भन्थे तँलाई यसो भन्छ भनेर भन्थे, अनि यो पढालेखै छैन, यसले के काम गर्नु सक्छ यो बेकारमा भन्ने खालको कुराहरू पनि म माथि धेरै आए।
हजुर।
तर ती सबै समस्याहरू सधैँ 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 आए। अनि त्यस पछाडि म 2 वर्ष जति लगभग पेन्डलिङ बसेँ। म त्यत्तिकै समस्या भयो, मेरो मनमा कुरा खुल्थ्यो, आगो बल्थ्यो, पोलिरहन्थ्यो। आज यो दलित कसले बनायो, के भयो, कस्तो यस्तो मलाई दुनियाँ चलखेल भइरहन्थ्यो मेरो मनमा। अनि त्यस पछाडि मैले एउटा भाग्य मलाई आइलाग्यो। अनि मङ्गल नेसनल अर्गनाइजेसन चाहिँ को चाहिँ सङ्गठनहरू विस्तार भइसकेको छ अरे भन्ने कुराहरू मैले सुने। सुनिसकेपछि त्यसको खोजडीमा लागेँ म खोज्दै।
भनेको तपाईँ यो एमालेमा हुनुभयो होइन, पछिल्लो केही समय चाहिँ 8 वर्ष जति भन्नुभयो, माओवादीमा पनि सङ्घर्ष गरे भन्नुभयो होइन।
हजुर हजुर हजुर
अब कम्युनिस्टहरू चाहिँ संसारमै एउटा धर्मलाई पनि अफिम मान्ने होइन, अथवा यस्तो जातीय व्यवस्था छुवाछुतहरू केही नमान्ने यस्तो चाहिँ देखिन्छ होइन।
हजुर
नेपालमा चाहिँ अब यो कुराहरू चाहिँ हुन सकेको छैन आजसम्म पनि होइन।
हजुर
अझ तपाईँमाथि चाहिँ त्यो किसिमको एउटा भेदभाव नै भयो पार्टीभित्र पनि।
भेदभाव नि भयो त्यहाँ पनि, डरलाग्दै भेदभाव। त्यो कम्युनिस्टहरूभित्र झन् डरलाग्दो रहेछ, त्यहाँभित्र झन् यस्तो छ कम्युनिस्टहरूभित्र भनेर के साध्य फर्केर हेर्दाखेरि आँसु आउँछ, आफ्नो खुट्टामा आफैले बन्चरो हाने जस्तो लाग्छ अहिले कम्युनिस्टहरू सम्झिँदाखेरि। यस्तो लाग्छ मलाई, आफ्नो खुट्टामा आफै बन्चरो हाने।
भनेको हामीले एक समय चाहिँ यो कम्युनिस्टहरूलाई चाहिँ होइन जुन तरिकाले विश्वास गऱ्यौँ हाम्रो हक र अधिकार स्थापित गर्नको निमित्त, यो सब चाहिँ एउटा हाम्रो भ्रम मात्र थियो भन्ने कुरा आभास हुन्छ।
हजुर हजुर हजुर। यो चाहिँ भ्रमै भ्रमको खेती, झुटा शिक्षा रहेछ, एकदम डरलाग्दो झुटा शिक्षा रहेछ। त्यहाँभित्र कम्युनिस्टको नाममा चाहिँ लुटाई पिटाई ढाँड छल बलात्कार भ्रष्ट यी यस्तो मात्रै, अनि जातीय कुराहरू उठाउने, हरेक किसिमका कुराहरूलाई जातिलाई तल बनाउने, सानो जात ठुलो जातका यस्तो विभिन्न कुराहरू चाहिँ त्यहाँभित्र धेरै डरलाग्दो रहेछ। बाहुन छेत्रीको चाहिँ एउटा उदाहरण भन्दा त्यो कम्युनिस्टहरूमा चाहिँ झन् डरलाग्दो छ। त्यहाँनिर मान्छे मान्नु नपरेको मान्छेलाई मारिदिइहाल्ने भित्रभित्रै, यस्ता कुराहरू चाहिँ छ त्यो कम्युनिस्टमा चाहिँ त्यस्तो खालको छ। अनि मैले पछि सम्झिँदाखेरि मैले अघि पनि भने, आफ्नै खुट्टामा आफैले बन्चरो हाने जस्तो लाग्यो। अनि म 1-2 वर्ष चाहिँ म त्यत्तिकै अध्ययन गरेँ, छटपटाएँ, बसेँ, उता हिँडेँ उता हिँडेँ। अब के विकल्प त, अब यो म यो चाहिँ दलितको शब्द कहाँ पुग्दाखेरि मेटिन्छ भन्ने खालको मलाई सोच लागिरहेको थियो। तर भाग्यवश मैले मङ्गल नेसनल अर्गनाइजेसनलाई मैले पाउन सकेँ आज।
त्यो ठ्याक्कै एउटा टर्निङ पोइन्ट हुन्छ नि त्यो। अब यो कुराले चाहिँ ठ्याक्कै छोएपछि चाहिँ होइन यो सङ्गठनमा लागेको अथवा यो काम गरेको भन्ने हुन्छ नि मान्छेहरूको।
हजुर हजुर हजुर।
त्यस्तै मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ कुन कुराले चाहिँ तपाईँलाई छोयो र होइन मङ्गोल नेसनल अर्गनाइजेसनमै चाहिँ आबद्ध हुनुभयो?
मङ्गल नेसनल अर्गनाइजेसनमा मलाई छुएको कुराहरू चाहिँ डाक्टर गोपाल गुरुङले जुन अध्ययनहरू गरेर हामीलाई जुन यो देशमा पूर्व मेचीदेखि महाकालीसम्म जुन कुराहरू एउटा शिक्षाहरू दिनुभएको थियो, आज त्यो शिक्षालाई चाहिँ मलाई धेरै मनपर्ने। त्यहाँभित्र खोजी गर्दाखेरि त त्यहाँभित्र दलितै भेटिनँ मैले, होइन, त्यहाँभित्र त दलितै भेटिनँ। अनि दलित नभेटेको कारणले गर्दा म ठुलो छाती बनाएँ त्यतिखेर, म खुसी भएँ। अब दलित शब्द यही ठाउँबाट अन्त्य हुन्छ भन्ने खालको चाहिँ मैले एउटा अठोट गरेँ। अनि मङ्गल नेसनल अर्गनाइजेसनभित्र काम गर्दै आएँ। आज 4 वर्ष भयो। आज जिल्ला सभा झापाको तर्फबाट अनि आज मङ्गल नेसनल अर्गनाइजेसनको तर्फबाट आज म यहाँ आइपुगेको छु, यो दिनमा आइपुगेको छु। आज यो चाहिँ मङ्गल भिजन चाहिँ अनलाइन पत्रिकामा म आइपुगेको छु। आज मलाई खुसी लागेको छ, धेरै खुसी लागेको छ। आज यो दिनहरू कहिले आउँछ भन्थेँ म, तर आज आइपुग्यो। तर यो दिनहरूलाई निरन्तरता अरू अरू अन्तर्वार्ताहरूमा पनि समावेश भएर जानेछु भन्ने मलाई आशा गरेको छु। यो हो। अनि आज किनभने मङ्गल नेसनल अर्गनाइजेसन चाहिँ आज यो देशको वास्तवमा यो भूमि माटोको मुटु रहेछ भन्ने कुराहरू चाहिँ प्रमाणित भएर आज म यसैमा काम गर्दैछु मैले।
जस्तो अब तपाईँले त्यो दलितको विरोध गर्नुभयो होइन विगत 30-35 वर्षदेखि, अहिले मङ्गोल नेसनल अर्गनाइजेसनमा अब यो एक किसिमले जिल्ला सदस्य भएर होइन एकदमै महत्त्वपूर्ण जिम्मेवारी पदमै रहेर कार्य अब यो सङ्गठनको भूमिका चाहिँ निर्वाह गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
आफूले आफूलाई मूलवासी र मङ्गोल भन्नुमा चाहिँ गर्व लाग्छ आज आएर?
मैले अघि भनिहालेँ तपाईँलाई, म मेरो छाती ठुलो भएको छ, गर्वको त कुरै नगरौँ। मेरो छाती चाहिँ मङ्गल नेसनल अर्गनाइजेसनले मेरो छाती ठुलो बनेको छ। अब मेरो छातीलाई कसैले पनि पिट्न सक्दैन, कसैले पनि दबाउन सक्दैन, कसैले पनि म माथि अब कसैले हिंसा गर्नु पनि सक्दैन। अहिले दुई वर्ष भयो, आज बाहुन क्षेत्रीयले कसैले पनि मैले भनेको छु, खबरदार मलाई दलित बनाउला, दलितको शब्द मेरो छेउमा नभन्नु, अरू कहीँ गएर बोल्नुपर्छ भने बोल्नुहोस्, मलाई नभन्नुहोस् त्यस्तो कुराहरू।
अब हामी दलित होइनौँ, यो नेपालमा दलित छैन, अब दलित सकिन्छ, केही समय लाग्ला, पर्खेर बस भनेको छु मैले।
जस्तो अब यो नेपालको इतिहासलाई हामीले अलिकति निहाल्दाखेरि विगत 7 दशकदेखि अथवा 70 वर्षदेखि चाहिँ लामो समय चाहिँ नेपालमा चाहिँ एउटा दलित आन्दोलन नै चर्किएको अवस्था छ हैन। यो 7 दशक लामो चाहिँ दलित आन्दोलन भइराख्दाखेरि दलित शब्द नै चाहिँ तपाईँले चाहिँ रुचाउनु भएन। यो क्रान्तिले चाहिँ अब यो कथित अब दलित बनाएको समुदाय हैन, अहिले संविधानले दलित बनायो भने तपाईँको भाषै बोलेँ मैले, कथित दलित बनाएको समुदायको चाहिँ हक र अधिकार चाहिँ स्थापित हुँदैन यहाँबाट यो क्रान्तिबाट।
अब यो दलित क्रान्ति चाहिँ म भन्दै भन्दिनँ, यो मेरो तर्फबाट दलित क्रान्ति कसैले गरेकै छैन। दलितको झोला बोकेर अनि चाहिँ बाहुनहरूको चाहिँ एउटा चाहिँ संरक्षण भएर अनि केही नेताहरू बनेर अनि माथि पुगेर यहाँ लगभग 70 लाख जति दलितहरूलाई चाहिँ बिक्री गरेर आफ्ना सम्पत्ति कमाएर घरबारी जोडेर अनि आफ्ना छोराछोरी विदेशतिर पढाएर अनि आज प्रशस्त कमाएर चाहिँ बाहुन छेत्रीको नजरभित्र बसेर अनि हामीले चाहिँ दलितको धेरै काम गरेको छौँ भन्ने एउटा दलित फटा नेताहरू छन् यो देशमा। यी फटार चाहिँ मैले भनेको छु केही फटारलाई, अब यो दलितको लडाइँ तपाईँहरूको छैन, यो अपुरो लडाइँ हो, यो लडाइँ नलड्नुहोस्, अब मङ्गल नेसनल अर्गनाइजेसन लडौँ। त्यो संविधानमा लेखिएको कुरा फ्याँक्नुपर्छ त, हामी त्यतापट्टि जानुपर्छ। कसलाई 1000 रुपियाँ दिने, कसलाई 10,000 दिने, कसलाई 5,000 दिने, त्यस्तोपट्टि लागेर हाम्रो समस्या पुरा हुन्छ हुँदैन। यो कुराहरू मैले भनिसकेको छु। आज तपाईँहरू हेर्नुहोस्, आज रुकुमको घटनादेखि लिएर आज झापासम्मको घटनाहरू हेर्नुहोस्, आज दलितहरू कति कुटिएका छन्, धारामा पँधेरामा कुटिएका छन्, मन्दिरमा कुटिएका छन्। अस्ति हिजो अस्ति त मन्दिरमा त्यो मन्दिरको त्यो त्रिशुलै निकालेर घ्वापै भुँडी रोपेर एउटा चाहिँ सम्झना विकलाई मार्ने कामहरू भए। आज यस्तो जर्जर झापामा 19वटा काण्डहरू भइरहेको छन्, दलितमाथि कुटिएको, छुवाछुतको नाममा कुटिरहेका छन्, पिटिरहेका छन्, रुइरहेका छन्। आज अब यस्तो अवस्थामा आज दलितको नेतृत्व गर्ने केही दुई चारजना फटाहरूले आज यहाँ 50-60 लाख जति चाहिँ दलितहरूलाई चाहिँ आज गुमराहमा राखेर आफूले केही पैसा कमाउने भाँडो बनाइराखेका छन्। यो चाहिँ म मेरो तर्फबाट अनि मङ्गल नेसनलको तर्फबाट लगायत मङ्गल भिजन अनलाइनको तर्फबाट मेरो यो भनाइ चाहिँ के रहेछ भने यो कामहरू यी मङ्गलका यी चाहिँ दलितका नेता बनाउँदाहरूले यी कामहरू सबै छोडिदिउँ, अब बन्द गरिदिउँ, अब बन्द गर्नु भन्छु म।
जस्तो यो हजुर, जस्तो यो दलित क्रान्ति भनेको चाहिँ आफू पनि बाहुन छेत्रीको एक किसिमले गुलामी बन्ने र आफ्नो समुदायलाई पनि गुलामी बनाउने भन्ने आशा आयो तपाईँको हैन?
भन्ने बनाउने त्यही हो। आज यसरी नै आज बिक्री गरेर खाइरहेछन्, सबै बिक्री गरेर खाइरहेछन्, केही व्यक्तिले बिक्री गरेर खाएछन्। आज मान्छे रुइरहेको छ, कुटिरहेको छन्, पिटिरहेका छन्। आज म त्यो पश्चिमतिर 2-3वटा जिल्लामा पनि म घुमेको छु, त्यहाँनिर चाहिँ त्यो वादी जातिहरूमाथि यति ठुलो आक्रमण भइरहेछ, त्यहाँ चाहिँ त्यहाँबाट चाहिँ हिन्दूहरूबाट यति ठुलो आक्रमण भइरहेछ। अनि आज चाहिँ हरेक ठाउँमा चाहिँ आज हाम्रो चाहिँ दलितहरूमाथि कुटपिट गर्ने अनि बलात्कार गर्ने अनि मारिदिने, गाउँ निकाला गरिदिने, यस्तो गर्दाखेरि पनि आज रुकुमको घटनालाई हेर्नुहोस्, त्यो 10,000 10 लाख रुपियाँ त एक्सिडेन्ट हुँदा त फेरि दिइहाल्छ नि, गाडी एक्सिडेन्ट हुँदा दिन्छ, के एक्सिडेन्ट हुँदा दिन्छ त। त्यो 10 लाख रुपियाँ दिएर त्यही टालटुल गरेर अनि आफू चाहिँ पैसा कुरमुराउने यी दलितका नेताहरूलाई म आह्वान गर्छु, यिनीहरूले त्यो कामहरू छोडोस्। अब मङ्गल नेसनल अर्गनाइजेसनले मात्रै यसको समस्याको समाधान गर्छ, अब यी झोलेहरूले कसैले पनि गर्न सक्दैन। यो मेरो आज अनुरोध छ, मेचीदेखि लिएर महाकालीसम्म रहेका आज दलित भनाउँदाहरू, अलि बाठा टाठाहरू, अलि बोल्न सक्नेहरू, जान्ने बुझ्नेहरूले यो मेरो कुरालाई बुझिदिएका हुन्, सुनिदिएका हुन्।
जस्तो हजुर,
आज यो मेरो भनाइलाई उनीहरूले बुझ्न सकेको हुन्। मेरो यो आह्वान छ।
अनि फेरि विगतको दिनमा हैन अब दलितकै क्रान्तिको नाममा हैन एक किसिमले विभिन्न क्रान्तिहरू पनि भए नि, अब समाजमा हैन एक किसिमले छुवाछुतमा बाँचिराखेको तपाईँहरू हैन एउटा दलित बनाएको समुदायहरूलाई चाहिँ हैन अब त्यो काहीँ चाहिँ कुवाको प्रवेश, मन्दिर प्रवेश भन्ने त्यो खालको क्रान्तिहरू पनि भयो नि त अनि हैन। त्यो तपाईँले भनेको जस्तो एक किसिमले तपाईँले चाहिँ नकारात्मक कुराहरू मात्र गर्नुभयो, त्यो एउटा सकारात्मक क्रान्तिहरू पनि त भएका छन् नि त।
अब त्यो क्रान्ति चाहिँ कसले गर्यो? अब त्यो क्रान्ति गर्ने चाहिँ दुधको साँची बिरालो भने जस्तो त्यो बाहुन छेत्रीले नि गराएका हुन् ती कुराहरू। बोक्सी पनि तिनीहरू हुन्, धामी पनि तिनीहरू हुन्, डक्टर पनि तिनीहरू, कम्पाउन्डर पनि तिनीहरू हुन्। सबै कुरा गर्ने आज दलितहरूमाथि दमन गर्ने दुष्टहरू चाहिँ तिनीहरू हुन्।
आज उनीहरूकै नेतृत्वबाट सबै कुरा चल्छ। कहाँ क्रान्ति गरेको छ? अहिलेसम्म मैले देखेको छैन क्रान्ति गरेको। के क्रान्ति गर्यो? एउटा दलितको छोरीलाई बलात्कार गरेर मऱ्यो सक्यो, के क्रान्ति? त्यसलाई पैसा दियो 10 लाख रुपियाँ, लुच्चु बोलाएर बस्यो भने सक्यो। खोइ त त्यो समस्याको समाधानपट्टि चाहिँ लड्नुपर्छ कि हामी त्यो समस्याको समाधानको चाहिँ आन्दोलनपट्टि जानुपर्छ, विचारहरू उठाएर जानुपर्छ।
यो समाधान चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनसँग छ त?
यो समस्या त मङ्गोल नेसनल अर्गनाइजेसन पुरा विकल्प छ यसमा, पुरै नै।
त्यो अलिक विस्तृत रूपमा बताइदिनु।
किनभने आज मङ्गोल नेसनल अर्गनाइजेसनभित्र हामीले अलिकति पुस्तौँसम्म हेर्दाखेरि पनि आज यो चाहिँ 1495भन्दा अगाडिको अवस्थालाई हेर्दाखेरि त्यतिखेर दलितहरू भने यो देशमा थिँदै थिएन। त्यहाँदेखि पछि आएर पनि कुनै पनि राजा महाराजाको पालामा पनि थिएनन्। तर लगभग लाग्छ, मलाई लाग्छ यो हाम्रा पुस्ताहरू चाहिँ 8-9 पुस्ता जति जस्तो मलाई मन लाग्छ त्यतिबाट नै आज यो ठुलो एउटा दलितको चाहिँ एउटा ठुलो एउटा छुवाछुत र भेदभावको चाहिँ कुराहरू चाहिँ अगाडि बढेको कुराहरू छन्। अनि यो धेरै लामो पनि होइन, यो किनभने जातीय कुराहरू छन्। आज यो कुरा चाहिँ के भन्छु भने म, हामी दलित कसले बनायो भन्दाखेरि त्यही बाहुन छेत्रीले बनाए, त्यही बाहुनहरूको सन्तान हौँ हामी भन्दाखेरि अहिले अलिकति म यसको प्रश्न पार्छु आज, किनभनेदेखि आफ्ना छोराले वर्तमान गर्दाखेरि लौरो टेक्दै जाँदा कहाँ मिस्टेक हुँदाखेरि स्वात्तै भागेर हिँड्दाखेरि त्यसलाई गिरी बनायो त उनीहरूले, आफ्नै छोरालाई गिरी बनाएको छ उनीहरूले। आज म मान बहादुर बराइली हुँ, आज बराल कुनै पनि बरालको सन्तानबाट कुनै पनि चाहिँ मगरको छोरी अथवा राई लिम्बू कसैको छोरी ल्यायो, उनलाई निकाला गरिदियो, उसलाई बराल जाति राखिदियो। आज चाहिँ यसरी हामी जाति चाहिँ यसरी भएर आएको छ। मलाई जे जति लाग्छ मेरो सोचले भनेको त आज उनीहरूकै सन्तानहरूले चाहिँ आज गुरुङ मगर, राई लिम्बू, तामाङ मगरको छोराछोरी ल्याए, छोरीहरू ल्याएको कारणले गर्दा देश नै त्यतिखेर त काठमाडौँबाट उपत्यका कटाउने चलन थियो। कुनै ठाउँमा लगेर एक्लै ठाउँमा राखिदिने, त्यसले खबरदार छुएको खाला भने डाँडा गएर यस्तो थाल बजाइदिने, त्यसले छुएको खानु हुँदैन भन्दै चाहिँ कोही जाँदैन थियो, छुएकै खाँदैन थियो। त्यही सिस्टमहरू आज आएको। मेरो आफ्नै म हिसाब गर्छु, मेरो नातिनी अधिकारीसँग गयो होइन, अधिकारीसँग गयो, त्यो नाति जन्मियो, अब त्यो नातिलाई उनीहरू कामी भन्छन्। अब के त्यो अधिकारी कामी भएन त? अब त्यो अधिकारी कामी त भयो नि त। एउटा उदाहरण छ हामीसँग, फटाफटी उदाहरण आइरहेछ। अनि हामी लामो नजाउँ न पछि उहाँ कहिले कहिले के गरेर भने अहिलेको आइरहेछ।
यो त समस्याको कुराहरू भयो कि अब यो दलित भन्ने कुराहरू होइन, यो सबै कुराहरूको समस्या चाहिँ अथवा तपाईँले कुरा गरिराख्दाखेरि यो हिन्दू वर्णाश्रम व्यवस्था नै चाहिँ यसको चाहिँ मूल समस्या हो भन्ने कुरा चाहिँ आशय आयो। यो समस्याको समाधान चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा छ भन्नुभयो होइन, ठ्याक्कै त्यो चाहिँ के कारणले चाहिँ छ त? अथवा मङ्गोल नेसनल अर्गनाइजेसनसँग के त्यस्तो जडी दबाई छ जसले चाहिँ यो हिन्दू वर्णाश्रम व्यवस्था जो आजसम्म चल्दै आएको छ होइन, यो समाजको संरचना नै, यो समाजको एक किसिमको संस्कारगत व्यवस्था नै परिवर्तन गर्ने चाहिँ के त्यस्तो औषधि छ त मङ्गोल नेसनल अर्गनाइजेसनसँग?
यो चाहिँ म यसलाई चाहिँ म कसरी हेरेको छु भने मङ्गल नेसनल अर्गनाइजेसन भन्नुको अर्थ के हो त भन्दाखेरि त्यहाँनिर कुनै पनि त्यस्तो भ्रष्ट गर्ने, भेदभाव गर्ने, सानो ठुलो जात, तँ को जात, तँ को जात, तँ को जात भन्ने त्यहाँनिर छैन। त्यसै कारणले त्यसलाई चाहिँ शुद्ध कुरालाई चाहिँ मङ्गल नेसनल अर्गनाइजेसन भन्नुको कारण चाहिँ अर्गनाइजेसन भन्नु नै शुद्ध हो। त्यो शुद्धलाई चाहिँ मैले हेरेको छु। त्यहाँनिर चाहिँ हामी शुद्ध छौँ, हामी शुद्ध हुनुपर्छ। अब त्यो दलित हुने होइन, शुद्धमा जाने मङ्गल नेसनल अर्गनाइजेसनको चाहिँ एउटा नेतृत्वमा रहने, त्यो चाहिँ एउटा चाहिँ त्यसको चाहिँ त्यो भिजनमा रहेर जाने, त्यसमा काम गरेर जाने, त्यसमा रहेर जाने, त्यसमा भोट हालेर जाने। अनि हाम्रो चाहिँ सबै दलितहरू जति त्यतातिर पसिसकेपछि आज दलितको शब्दै हट्छ। कहाँ पाउनु भयो हामीहरूले? दलित खोज्दै भेट्दैन। तर यो कुरो बुझ्नु पऱ्यो कि हाम्रो दलित भनाउँदाहरूले चाहिँ यो कुरो बुझिदिनु पऱ्यो विशेष गरिकन। आज मङ्गल नेसनल अर्गनाइजेसन भन्नुको कारण नि हामी शुद्ध हौँ त्यहाँनिर। अब मङ्गल नेसनल अर्गनाइजेसनले मात्रै हामीलाई शुद्ध बनाउँछ कि।
भनेको यो हजुर यो दलित बनाएको समुदायहरू पनि मङ्गोल नेसनल अर्गनाइजेसनको केही आधिकारिक व्यक्तिहरूको धारणा अथवा उहाँहरूको भनाइअनुसार चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनभित्र चाहिँ मङ्गोलहरू मात्र समावेश हुन पाउने भन्ने छ। अनि तपाईँहरू यो दलित बनाइएको समुदायहरूलाई त कहिले कतै सुनिन्छ त्यो मिडियातिर समाजतिर होइन, द्रविड मूलको पो त होइन, मङ्गोलहरू त होइन भन्ने सुनिन्छ नि।
कसरी खण्डन गर्नुहुन्छ?
मैले अघि यसको कुराहरू त अघि कटाइहालेँ, म धेरै पछाडि जाँदिनँ। आज हाम्रो 8-9 वटा पुस्तामै म हिसाब किताब गरेर भन्छु, म धेरै पछाडि जाँदिनँ, यसको धेरै खोजी पनि गर्ने चाहिँदैन। मैले अघि भने त मैले पलाती साउनको एउटा चाहिँ दिएँ। आज हामीलाई चाहिँ किनभने त्यही हो, मैले भनिसकेँ त, उनीहरूकै छोराहरू बाहुन छेत्रीकै छोराहरूले अनि राई त्यतिखेर दमाई कामी सार्की थिएनन्, राई लिम्बू तामाङ मगर गुरुङहरू त व्यापक थिए, उनीहरूको राज्य थियो त्यतिखेर। आज उनीहरूकै चेलीहरू चाहिँ उनीहरूकै छोराहरूले ल्याए, अनि उनीहरूलाई ल्याउँदै पछि उनीहरूलाई उपत्यका कटाए, कहाँ डाँडा कटाए, उसले छोएको खानु हुँदैन भने कहाँ लगेर राखे छुट्टै, यसले छोएको खानु हुँदैन, यो चाहिँ छितकी पातकी हो भने त्यहीँबाट नै सृष्टि भयो हाम्रो यो छुवाछुत भेदभाव चाहिँ त्यहीँबाट नै सुरु भएको छ क्या। यो चाहिँ एकदम म ग्यारेन्टी भन्छु, यो त्यहीँबाट हामी लामो उतातिर नजाउँ, त्यहीँबाट नै विशेष गरिकन आज छुवाछुत मैले अघि पनि भने, मेरो पलातीको कुरा गरेँ, अब अधिकारी कामी त भइसक्यो त, उनीहरूले चाहिँ अब यो चाहिँ कामी
होइन त तपाईँहरू होइन मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनलाई चाहिँ मङ्गोल नै हुनुपर्छ भन्ने मान्यता रहिआएको छ नि त। तपाईँहरू पनि त्यो एउटा ऐतिहासिक पृष्ठभूमि हेर्दाखेरि तपाईँहरू यो देशको मङ्गोल नै हो
मैले भने हामी चाहिँ ठिम्मर भएर आएका हौँ, मङ्गोलै हौँ हामी, यो देशको चाहिँ ठिम्मर आमाहरूबाट चाहिँ हामी चाहिँ एउटा चाहिँ क्रसिङ भएर आएको हो। हाम्रो आमाहरूबाट क्रसिङ हुँदै हुँदै आएर आज हामी चाहिँ आज यो मङ्गलै हो भन्ने कुरा चाहिँ मैले एकदम फिक्स मैले मनबाट गरेको छु। मैले धेरै ठाउँ कुरा पनि गरेको छु। हामी चाहिँ यसरी बनिएका हौँ, हामी चाहिँ मङ्गोलै हौँ। आज उनीहरूलाई चाहिँ जातीय बनाएर चाहिँ छोकै खानु हुँदैन भनेर चाहिँ एउटा गुरुङको छोरीसँग छोरा टसाइदिने, तामाङको छोरीसँग राईको छोरीसँग टसाइदिने, त्यसो गर्थे। त्यो मलाई मेरो एउटा दुई पुस्ताको मेरो हजुरबाले म यसरी आएको है बाबु, यो चाहिँ बाहुनहरूले हामीलाई यसरी चाहिँ बनाएको हुन् नभए किनभने आज हामीलाई वेद मान्न लाउँछन् होइन, अनि हाम्रो चाहिँ थर मिल्छ भन्छन्, के मिल्छ भन्छन्, के मिल्छ र होइन बाबु, यो चाहिँ सबै यिनीहरूले हामीलाई निकाला गरेर यिनीहरूले जात चाहिँ आफ्नो छोरालाई आफैले खसाएका हुन्। आज उनीहरूको बाहुनको छोराले छेत्रीनी ल्यायो भने ऊ चुलामा हुँदैन भन्छन् भनेर बाहिर निकाल्छन् त। यी हेरौँ न हामीले इतिहासहरू यसैले चाहिँ नि। अनि त्यसै कारणले गर्दा यसको समस्या चाहिँ कसले समाधान गर्छ भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै समाधान गर्छ। हामी चाहिँ वास्तवमा चाहिँ त्यसरी आएका हौँ भनेर चाहिँ म भन्छु। अब धेरैलाई पनि मैले यसरी नै व्याख्या गरेर भनेको छु, यसरी आएका हौँ हामी।
त तपाईँको
हाम्रो चाहिँ कुनै इतिहास छैन, धेरै 200-400 वर्ष हाम्रो इतिहास छैन, त्यतिखेर थिएन हाम्रो इतिहास छैन। हाम्रो इतिहास भनेको यही 200 वर्ष लगभग 150 वर्षबाट यतै पनि आएका हुन् लाग्छ क्या मलाई।
यो दलित बनाउने क्रमहरू थियो।
अनि दलित बनाउने क्रम चाहिँ त्यतिमै आएको हो जस्तो मलाई लाग्छ। यो जङ्गबहादुरको पालादेखि नै यता आएको हो जस्तो मलाई लाग्छ।
अब मैले तपाईँले अघि कुरा गर्नुभयो होइन, मैले यो दसैँको टिकाहरूको चाहिँ पहिल्यैदेखि विरोध गर्दै आएको, 30-35 वर्षदेखि नै विरोध गर्दै आएको भन्नुभयो होइन। यो एक किसिमले तपाईँले चाहिँ हिन्दू संस्कार नै धेरै पहिलादेखि नै त्यो नमान्दै आएको भन्ने तपाईँको आशय आयो होइन। के छ, पहिलेदेखि नै यो हिन्दू संस्कारको चाहिँ विरोधमै हुनुहुन्थ्यो कि दसैँ मात्र मान्नु हुन्न थियो?
म पहिलादेखि नै पनि म त्यो पूजाआजा गरेकोमा पनि त्यति जाँदिनँ थिएँ। गाउँदी पूजाआजा गर्ने त्यो दुनियाँभरको के के जाति दिन्थे, म त्यो पनि खाँदिनँ थिएँ पहिलादेखि नै। मलाई अलिक मन नपर्ने, त्यसै कारणले गर्दाखेरि यो अनि यो छुवाछुतै मन नपरेपछि मलाई ती कुराहरू सबै कुरा मन परेन। अनि आज आएर आएर अनि आज चाहिँ विशेष गरिकन मेरो अलिकति उ छ, म लास्टमा गएर मैले विश्वासी बन्नु पऱ्यो, क्रिस्चियन बन्नुपर्ने अवस्था आयो। अनि त्यो क्रिस्चियन बनिसकेपछि मलाई धेरै ठुलो आँट बुद्धिहरू आयो क्या, मैले धेरै बुद्धिहरू पाएँ। त्यहाँभित्र पनि धेरै ज्ञान बुद्धिका कुराहरू छन्, यो जातीयसँग लड्ने ज्ञान बुद्धि पनि छन् त्यहाँनिर छ एउटा। त्यसै कारणले गर्दा त्यो पाइसकेपछि मैले झन् मलाई अलिकति साहस आयो, बोल्ने साहस आयो, मैले अलिकति यो दसैँको टिका चाहिँ बहिष्कार त मैले सुरुदेखि नै गरेको हो, तर मैले त्यो अवैधानिक हिसाबले गरियो, आफ्नो इच्छा र विचारले मन नपरेर। तर आज मङ्गल नेसनल अर्गनाइजेसनमा आइसकेपछि भनेको चाहिँ आज यसमा विश्वास गरिसकेपछि भनेको चाहिँ मेरो त्यो सबै कुराहरू सकिए केही पनि।
म यिनै आउन आँटेको थिएँ होइन। जस्तो तपाईँहरूको सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ स्थापना कालदेखि नै दसैँको चाहिँ बहिष्कार गर्दै आएको देखिन्छ होइन। अब तपाईँ अहिले जिल्ला सदस्य हुनुहुन्छ, त्यो ठ्याक्कै के कारण छ दसैँको बहिष्कार गर्नुपर्ने?
त्यो चाहिँ के हो भन्दाखेरि अब यो चाहिँ गोर्खाको ठुलो एउटा इतिहास बनेर आएको छ, गोर्खाबाटै नै इतिहास बनेर आएको कुराहरू हो यो। अब धेरै लम्बे चौडे जानुभन्दा गोर्खामा चाहिँ अहिले दसैँको नवमीको दिन जहिले पनि त्यो घले राजाको टाउको चाहिँ माटोको बनाएर त्यहाँ केसहरू टाँसेर फुल फाल फुल लगाएर त्यहाँ के के लगाएर अनि एउटा चाहिँ डोली बनाएर चाहिँ त्यो जहिले पनि सालमा एकखेप गोर्खाबाट चाहिँ फुलपाती ल्याएको हौँ भनेर झुटा शिक्षा गरेर मान्छेलाई झुक्याएर लिएर चाहिँ हनुमान ढोकामा पूजा गर्छन् यिनीहरूले। त्यो चाहिँ के हो भन्दाखेरि नवमीको दिन ल्यायो, हनुमान ढोकामा राख्यो, अनि पृथ्वीनारायण शाहको विजय भएको चाहिँ भोलिपल्ट विजय दसैँ मनायो। भनेपछि आज त्यो रगतको टिका लाउने कामहरू गरियो। अनि नेपालमा रहेका मङ्गलहरूलाई सबै काटकुटै गरेर मारेर अनि आज एउटा चाहिँ विजय दशमी मनाउने एउटा योजनाहरू गर्यो पृथ्वीनारायण शाहले। अनि त्यही तर्कमा मानिसहरूले काटेका छन्, मारेका छन्, अब काट्छन्, हामीलाई मार्छन्, अब यिनीहरूले भनेको मान्नुपर्छ भने सबै देशवासीहरूले त्यो चाहिँ टिका लाए, लाउनै पर्छ अब भन्ने खालको आयो। मलाई अलिक सानो हुँदाखेरि मलाई अलिक एउटा याद आयो, घरमा रातो माटो लाउनै पर्ने रे भन्ने थियो क्या पहिला, रातो माटो लाउनु पर्थ्यो अरे। किन भन्दाखेरि त्यो चाहिँ मङ्गलहरूलाई सिद्ध्याएको दिन रातो माटोले लिपेको घर, रातो टिका लगाएर चाहिँ उनीहरूले विजय दशमी मनाए। मानिसहरूलाई झुक्या झुटा शिक्षा गरे। अनि मानिसलाई त्यतिखेर पुर्खाहरूलाई त थाहा थियो होला, यसरी काटे मारे, आज हामीले जबरजस्ती भए पनि टिका लाउनै पर्ने भयो भन्ने त त्यतिखेर थाहा भयो होला, लाग्यो होला।
लाग्यो एक किसिमले।
तर पछि पछि आउँदाखेरि त्यो सबै भासिँदै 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 आयो। नाति पलाती खलाती हाम्रो सोह्रौँ पुस्ताले चाहिँ त्यो सबै कुरा बिर्सिँदै आइसकेपछि आज हामीलाई गाह्रो परेको कारण चाहिँ त्यसैमा छ क्या। त्यसैबाट चाहिँ आज त्यसले गर्दा आज मङ्गल नेसनल अर्गनाइजेसनले चाहिँ टिका बहिष्कार गर्नुको कारण नि त्यही नै हो। आज हाम्रो एउटा पुर्खालाई चाहिँ सिद्ध्याएको कारण त्यो दिन चाहिँ आज त्यो दिन त के के पनि गरियो भन्दाखेरि त्यो घले राजाको सम्पत्तिहरू, पैसा रुपियाँ, धान चामल वस्तु बाख्रा सबै टाकटुक चाहिँ नवमीको दिन अगाडि सबै जलाइयो, घिउहरू टिनको टिनहरू जलाइयो, सबै कुरो सके। अनि आज बाहुनले चाहिँ आज त्यो धान चामल डढाएर घिउ लगाएर चाहिँ तिल चामल लगाएर डढाउनुको कारण के छ भन्दा त्यही नै हो, मङ्गलम स्वाहा मङ्गलम स्वाहा भन्दै गर्छ उनीहरूले, गरिराखेका हुन्छन् त। अनि आज हामी त्यहीँ बुझौँ न, मङ्गलम स्वाहा भनेर उनीहरूले भनेर सबै चढाउँछ। त्यसले गर्दाखेरि आज यो दिन चाहिँ अब अहिले मङ्गल नेसनल अर्गनाइजेसनले आज टिका बहिष्कार गरेर जाने भनेको चाहिँ त्यही नै हो। आज हाम्रो टिका बहिष्कारको दिन यो पालि चाहिँ अब त्यति हुँदैन होला पनि, अब यो लकडाउनको कारणले गर्दाखेरि र पनि अब कस्तो हुन्छ दिन, समस्या समय कस्तो हुन्छ त्यो कुरालाई चाहिँ अब हेरौँ।
जस्तो अब तपाईँको यो इतिहासलाई अलिकति मैले अध्ययन गर्दाखेरि हिजो चाहिँ तपाईँ चाहिँ अब यो स्थानीय क्षेत्रको इकाइ समितिको चाहिँ मजदुर सङ्घको चाहिँ एक किसिमले नेतृत्व गरेर पनि अगाडि बढ्नुभएको व्यक्तित्व भन्ने बुझेँ।
हजुर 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 हजुर
तपाईँ त्यहाँ मजदुरको एक किसिमले नेतृत्व गरिराख्दाखेरि होइन, अब अहिले त त्यो नेतृत्व गर्नु भएको छ छैन होइन, त्यो नेतृत्व गरिराख्दाखेरि त्यहाँभित्रको समस्याहरूलाई मजाले निहाल्नु भएको छ।
हजुर हजुर हजुर।
त्यो समस्याहरू अहिले पनि जस्ताको त्यस्तै छन् कि केही मात्रामा समाधान भएका छन् कि अथवा के के कुरा गर्दाखेरि चाहिँ त्यो समस्याहरूको समाधान हुन्छन्, यो विषयमा अन्तिममा केही कुरा राखिदिनुहोस् न।
अब त्यो कुरा चाहिँ के हो भन्दा अब झन् छिप्पिएर अहिले त ठुलो भइसकेको छ, त्यो छिप्पिएको छ। अब कसैले त्यहाँ चलाउन नसक्ने भइरहेका छन् अहिले त्यो सङ्गठनहरू। अनि अहिले गाह्रो भइरहेछ, मजदुरहरूलाई पनि धेरै समस्या आइरहेको छ, काममा ठुलो दमन भइरहेको छ, दिने खाने कुरामा पुरै लुटिरहेका छन्। अनि अब यहाँको चाहिँ के भने यिनीहरूको तल निकाय इकाइ निकायका चाहिँ सदस्य अध्यक्षहरू लगायत जिल्लाका लगायत अब अहिले त प्रदेशसम्म छन् लगायत केन्द्र लगायत र ट्रेड युनियन महासङ्घ लगायतका एउटा ग्रुप छन् यिनीहरू, कमाइ खाने ग्रुप। आज त्यो ग्रुपको नेतृत्व, सिङ्गो नेतृत्व चाहिँ त्यो विष्णु रिमालले गर्थ्यो। अहिले विष्णु रिमाल चाहिँ अब ओलीको चाहिँ एउटा प्रमुख सल्लाहकार भइरहेछ। अनि त्यो नेतृत्व गर्ने चाहिँ ट्रेड युनियन महासङ्घको अध्यक्ष चाहिँ ऊ हो। अनि आज ट्रेड युनियन महासङ्घमा म गएँ एक दिन, गएर यसो घुमेर 2 दिन बसेर हेर्दाखेरि त्यहाँनिर चाहिँ यो सबै ठाउँबाट यो मजदुर क्षेत्रबाट उठाएको पैसा जति जम्मै त्यहाँ थुप्रिन्छ हेर्नुहोस् है। अनि म त्यहाँ गएर हेर्दाखेरि त्यहाँ चाहिँ के रहेछ भने सबै आफ्नो आफ्नो मान्छे लिएर त्यहाँ जागिर खुवाउने होइन है। विशेष गरिकन बाहुन छेत्रीको रजाइँ र त्यहाँ चाहिँ चैन देखेँ मैले, मलाई साह्रै चित्त दुख्यो क्या।
अनि कति तलब खाने, कम्ती तलब खाने, ट्रेड युनियन महासङ्घको अफिसमा काम गरेर कम्ती तलब खाने भनेको 35,000 रुपियाँ खाने। अब त्यहाँभन्दा माथि त कति खाने छन् त्यो भनेर साध्यै छैन। त्यो ग्रुप देखिसकेपछि मैले फर्केर आएँ, मलाई साह्रै मन लागेन त्यहाँ काम गर्नु। अनि मैले अघि पनि कुरा गरेँ, म अध्यक्ष हुँदाखेरि कुराहरू होइन, अनि म आएर अनि मैले अध्यक्ष नै छोडिदिएँ। अब यो ग्रुपसँग हुँदैन, यो चाहिँ बाहुन छेत्रीको ठुलो एउटा ग्रुप छ, त्यो ग्रुपसँग त एक्लै लड्नै नसक्ने अवस्था छ के अहिले पनि छैन। तर भोलि गएर मङ्गल नेसनल अर्गनाइजेसनले चाहिँ यो वार्डलाई चाहिँ नेतृत्व गर्न पाए यदि भने हामी यसलाई पनि नेतृत्व गर्न सक्छौँ भन्ने कुरो चाहिँ मेरो एउटा ठुलो होप छ, मेरो ठुलो एउटा आँट पनि छ। त्यसै कारणले गर्दा यो 8 नम्बर क्षेत्रलाई जित्नै पर्छ हामीले जसरी पनि भनेर आज तन मन धन बुद्धि ज्ञान सबै प्रयोग गर्नुपर्छ अब यसमा भनेर चाहिँ मैले गरेको छु। अनि आज त्यही हो, महासङ्घ यिनीहरूको जो ठुलो ग्रुप छ, खाने ग्रुपहरू छन्।
जस्तो यो तपाईँले हजुर हजुर हामी
अनि आज मजदुरहरूलाई चाहिँ धेरै मजदुरहरूलाई चाहिँ यहाँ ठगेर खाएर नेता जतिले सबै घर बनाइसकेका छन्, भिटा किनिसकेका छन्, बिल्डिङ बनाइसकेका छन्। आज मजदुरहरू चाहिँ जस्ताको तस्तै भएर हल्लो टाइट भइरहेछन्, मुटु कलेजो सबै भविष्य सबै खाइदिइसकेका छन्। अहिले चाहिँ मजदुरहरू बोल्न सक्दैनन्, म अलिकति भन्नु छ। अनि अहिले के भन्छन् अरे भने त्यहाँ खबरदार काम गरिराख, त्यो मान बहादुर बराइलीको जस्तो हालत होला नि तिमीहरूको भन्छन् अरे। अनि मान बहादुर बराइलीलाई चाहिँ यो कम्पनीले मङ्गल भनेर निकालेको, तिमीहरूलाई पनि निकाल्दैन नि अलि होस गरेर भन्दा बिचरा चुप लाएर काम भयो, निकालिहाल्छ, एक शब्द बोल्न पाउँदैन। आज यस्तो हालत भइरहेको छ। तर अहिले हामी यहाँ बोल्न सकेका छैनौँ, किनभने आज हामी यसो गर्छौँ, तिमीहरूलाई यो दिलाइदिन्छौँ यो दिलाइदिन्छौँ भन्न पनि सक्दैनौँ, किनभने आज हामी अलिक कलिलै भएको कारणले गर्दा हामी त्यो प्रश्नहरू हामी दिन सक्दैनौँ। त्यसले गर्दा हामी त्यो बोलेका पनि छैनौँ।
जस्तो अब तपाईँले यो त अब मेचीनगर नगरपालिकाभित्रको पनि 8 नम्बरको मजदुरहरूको कुरा गर्नुभयो होइन, देशभरिमा त अब मजदुरहरूको समस्या त त्यस्तै नै हो लगभग होइन।
देशभरिको त्यस्तै नै
भोलि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ देशको सत्तामा पुगिसके पछाडि, मङ्गोल नेसनल अर्गनाइजेसन देशको सत्तामा पुगिसके पछाडि चाहिँ यो समस्याहरूको समाधान चाहिँ हुन्छ त?
जरुर हुन्छ, एकदम डिक्लेयर हुन्छ। किन मैले अघि भनिसकेँ त, अर्गनाइजेसन भनेको त अर्गनाइजेसनले त शुद्ध कुरा लिएर जाने हो, शुद्ध कुराको लडाइँ लड्ने हो, शुद्धको जित गर्ने हो। हामी अर्गनाइजेसन भनेको चाहिँ शुद्ध हो, त्यहीबाट लड्ने छ, सक्छौँ नि, किन गर्दैनौँ?
त्यो एउटा भिजन चाहिँ तपाईँहरूसँग चाहिँ छ।
त्यो आइडियाहरू टेक्निकहरू सबै छ नि, हामी यिनीहरू यस्तोसँग लड्ने त हामीसँग छ नि, हतियारहरू छन्, सबै दिमागका हतियारहरू छन्।
ठिक छ।
म टेर्दिनँ यस्तो कुराको लागि त। तर अहिले चाहिँ के भने अलि हामी कलिलो भएको कारणले गर्दाखेरि हामी ठुलो कुरा गर्न अलिक गाह्रो भइरहेको छ। त्यही कारणले गर्दाखेरि मेरा भनाइहरू चाहिँ यो।
अब अन्त्यमा मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापाको केही गतिविधिहरू, अहिलेको केही गतिविधिहरूबारे बताइदिनुहोस्।
अब झापा जिल्लाको गतिविधिको बारेमा हेर्ने हो भने मैले त चारालीमा पनि म अलिकति कुराहरू चाहिँ उठाइरहन्थेँ होइन, के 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 कुराहरू उठाइरहन्थेँ, अनुशासनको बारेमा उठाइरहन्थेँ, मङ्गल नेसनल अर्गनाइजेसनको चाहिँ जिम्मा लिइसकेपछि के गर्नुपर्छ भन्ने कुराहरू उठाइरहन्थेँ म। अनि अब होला साथीहरूमा अब कसैको कमी कमजोरी होला, के होला, कसैको आर्थिकको कुराहरू होला, मेरै पनि आफ्नै पनि हेर्ने हो भने मेरो आर्थिकको धेरै ठुलो समस्या छ, धेरै ठुलो समस्या छ। अनि र पनि म त्यो आर्थिकसँग टेर्दिनँ। म एउटा उदाहरण भन्छु, चारालीको मिटिङमा जाँदाखेरि फोन गरेको थियो, अब जानै पर्छ मलाई। फेरि के हुन्छ त्यो मिटिङमा चाहिँ अब बिमारी नै भएर सकिनँ भने मात्रै मेरो केही लाग्दैन कि त्यो कहीँ गएको हुनुपर्छ, नत्र होइन म जानै पर्छ, जानै पर्छ। त्यहाँ छुट्यो भने एउटा कुरा छुट्छ नि त, त्यहाँबाट मेरो बुद्धिका कुरा छुट्छ, ज्ञानका कुराहरू छुट्छ। अनि भोलि त्यो छुट्दै गएँ भने त म त लुटिन्छु, काम दिँदैन मलाई त, मेरो राजनीति गर्न म सक्दिनँ। त्यसै कारणले म धेरै अनि एक दिन भात पकाउन छिटो भनेर भने कि म जानु छ भनेको चामलै छैन भन्यो घरमा लिएर, म भोकै साइकल लिएर गएँ, मिटिङ सकेर फर्केर आएँ। मेरो आर्थिकको कुराहरू त्यस्तो छ। आज मेरो श्रीमती पनि अलिकति चाहिँ धेरै अलिक गजरास रोगहरू लागेको छ, त्यसले पनि मेरो धेरै सकिएको छ, धेरै सकिएको छ। अनि त्यसले गर्दा मलाई अलिक गाह्रो छ।
भने त्यो एक किसिमले इच्छा चाहना भएपछि मान्छेले जस्तोसुकै परिस्थितिमा पनि
तर मलाई जस्तो सुकै होस्, मेरो घरमा जस्तो सुकै होस्, तर मेरो इच्छा चाहिँ धेरै छ क्या, धेरै छ।
त्यो इच्छा शक्ति भएपछि केहीले पनि रोक्दैन।
रोक्दैन, रोक्दै रोक्दैन मलाई। मेरो घरमा पनि भन्छ, मेरो श्रीमतीले पनि भन्छ, मिटिङ छ बोलाएको छ भनेपछि अनि लु तुरुन्तै गइहाल्नु, एक दिन नछुटोस् भन्छ। मेरो घरमा पनि त्यस्तो आउँछ कि सहयोग हुन्छ क्या मलाई। मेरो श्रीमतीबाट धेरै सहयोग, पहिलादेखि नै सहयोग हुन्छ। अनि अहिले चाहिँ छुट्ला, मिटिङ छुटाउनु हुँदैन, मिटिङ छुट्यो भने अनि आफू पनि कमजोरी हुन्छ, अनि मानिसले अरू अरू मान्छेले शङ्का गर्न, दुई खेप नगएपछि त शङ्का गर्नु थाल्छ नि त मान्छेले। हामी पनि शङ्का गर्छौँ, हो नि त। दुई खेप जति कोही मिटिङमा आयो भने यो के गर्दैछ ऊ, त्यतातिर जान्छ नि त। तर त्यो शङ्काको घेराभित्र पर्नु हुँदैन, तुरुन्तै गइहाल्नु भन्छ, म हिँडिहाल्छु, बाटो लागिहाल्छु। अनि यो भतिजोहरूलाई कुरा गर्छु, यसो साधन छ कि छैन भन्यो भने खोइ हामी नि बिल्ली बाँड्छौँ भन्छन्। अनि साइकल लिएर लाग्छु बाटो, अनि म जान्छु, त्यसरी जान्छु। अनि त्यही कारणले गर्दाखेरि म यसलाई निरन्तरता मेरो शरीर रहन्जेलसम्म म निरन्तरता दिएर जान्छु मङ्गल नेसनल अर्गनाइजेसनलाई। आज मेरो तर्फबाट म मङ्गल नेसनल अर्गनाइजेसनलाई मेरो शरीर रहन्जेलसम्म म मेरो बुद्धि दिमाग ज्ञानले भ्याइन्जेलसम्म सहयोग गर्छु। अब आर्थिक सहयोग भनेको त जोडियो भने गरौँला पनि, अब त्यस्तै हो आर्थिक कुराहरूमा। विशेष त आर्थिक बिना सङ्गठनहरूमा चल्न गाह्रो हुन्छ। अनि त्यसले गर्दाखेरि यो मेरो दुःखका कुराहरू हुन्, यो चाहिँ दुःखका कुरा हुन्।
यो हजुर।
यो दुःखका कुरालाई सम्झिँदाखेरि मलाई घरिघरि आँसु पनि आउँछ, बडा गाह्रो छ। यो राजनीति गर्नुलाई आर्थिक पनि चाहिँदो रहेछ, अलिकति फुर्सद पनि हुनुपर्दो रहेछ। तर फुर्सद त म कुनैसँग डराउँदिनँ, फुर्सद म काम गरेको छोडेर जान्छु।
तर त्यो यो कुराहरूभन्दा इच्छा शक्ति चाहिँ धेरै हदसम्म चाहिन्छ भन्ने कुरा तपाईँको आशयबाट आयो होइन।
हजुर।
यो तपाईँको व्यक्तिगत कुराहरू भयो होइन। मैले सोधेको चाहिँ जस्तो मङ्गोल नेसनल अर्गनाइजेसनको जिल्ला सभा झापाको अहिलेको फिलहालको कार्यक्रमहरू के के छ, यो बारे बताइदिनुहोस् न।
झापा जिल्लाको कार्यक्रमहरू त अब मैले अध्यक्षसँग पनि अस्ति मैले कुराकानी गरेँ होइन, के चल्दैछ हाम्रो, अब कसरी के गरेर जाने, के गर्ने हो भनेर मैले भने। अनि उहाँहरूले के भन्दै हुनुहुन्थ्यो भने तपाईँले आफ्नो आफ्नो ठाउँलाई चाहिँ सक्रिय बनाएर बस्नुहोस्, सक्रिय भरिसके हाम्रो आवश्यकता नपरोस् त्यहाँनिर होइन, तपाईँहरूको नि त्यहाँ चाहिँ बल र तागत र बुद्धि र ज्ञानले चाहिँ त्यसलाई चाहिँ त्यो 8 नम्बरलाई चाहिँ प्रभाव बनाउनुपर्छ। अब अरू अरू ठाउँ जाने चाहिँ अब साधनहरू नभएको कारणले गर्दाखेरि हामी अरू अरू ठाउँ जाँदैछौँ, गर्दैछौँ, राम्रै छ, अहिले चल्दैछ। अब चाहिँ आफ्नो आफ्नो ठाउँमा
भनेको त्यसो तपाईँहरूको कार्यक्रम जिल्लाव्यापी रूपमा अगाडि बढिरहेछ।
बढिरहेको छ, जिल्लाव्यापी रूपमा अगाडि बढिरहेछ। यहाँ त्यो जिल्लाको कुना कुनामा अगाडि बढिरहेको छ। मैले अध्यक्षलाई पनि सोधिरहन्छु, अनि कार्यक्रमहरू कस्तो हुँदैछ, कहाँ कहाँ पुग्दैछ, अब त्यस्तै हो भनेर हाम्रो सबैतिर पुगेको मैले थाहा पाइरहेको छु, सबै कुना कुनामा। आज हाम्रो चाहिँ जिल्ला अध्यक्ष लगायत आज यो मेची नगर अध्यक्ष चाहिँ सागर दर्जी लगायत यी सबै व्यक्तिहरूले चाहिँ अनि जिल्ला सभाका साथीहरूले अनि हाम्रो प्रचारका चाहिँ साथीहरूले सबैले चाहिँ सहयोग गरिराख्नु भएको छ। मैले देखिरहेको छु, बुझिरहेको छु, सुनिरहेको छु। अनि त्यसै कारणले गर्दा मलाई पनि छटपट लागिरहेको हुन्छ, गाह्रो हुन्छ। अब के गर्नु, कति चाहिँ जानु पाइँदैन, कति ठाउँ साधन हुँदैन। तर र पनि अब मङ्गल नेसनल अर्गनाइजेसनको चाहिँ यो झापा जिल्ला चाहिँ अब एउटा राम्रो तीव्र गतिविधिले अगाडि बढिरहेको छ। यो कसैले पनि यो चाहिँ मङ्गलहरूको कार्यक्रम चाहिँ सेलाएर गएको छ भन्ने खालको कसैले सोच्छ भने ऊ गल्ती सोचेको हुन्छ। आज राम्रो छ, बढेर गएको छ, राम्रो छ, सबै साथीहरूले काम गर्दै हुनुहुन्छ। अब मैले पनि सकेसम्म मैले गरिराखेको छु भन्ने जस्तो मलाई लाग्छ। अब बा कमी कमजोरीहरू पनि भएका छन् कि कतै, तर त्यस्तो त मलाई लाग्दैन। अनि अब झापा जिल्लाको कार्यक्रमहरू राम्रो बढिरहेको छ, राम्रो छ, अगाडि बढिरहेको छ।
हस्, समय दिनुभयो यहाँलाई विशेष विशेष धन्यवाद।
धन्यवाद। आज।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापाका सदस्य मान बहादुर बराइली। यस्तै विभिन्न खोजमूलक विषयहरूको उठानको निमित्त अस्तित्वको खोज अनलाइनलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद।